सम्पूर्ण साहित्यिक महानुभावहरूमा हार्दिक नमस्कार।
मलाई यसको क्यामेरा निकालिदिनु न फोटो क्यामेरा निकाल्नु, क्यामेरा।
मेरो आज कविताको शीर्षक छ जिन्दगी र खोला। खोला जस्तै जिन्दगी अविरल बगिरहेछ, खोला जस्तै जिन्दगी अविरल बगिरहेछ, चाहना र शर्त बिना हतारमै दौडिरहेछ, चाहना र शर्त बिना हतारमै दौडिरहेछ। खोलाभन्दा अलिकति फरक ढाँचा र शैलीमा अस्तित्वलाई क्रमैसँग निमिट्यान्न पार्दै, अस्तित्वलाई क्रमैसँग निमिट्यान्न पार्दै, गतिशील तर गन्तव्यहीन प्रतिस्पर्धा गर्दै, अनगिन्ती सपनाहरूलाई फड्को मारेर, रहर इच्छा उमङ्गलाई कर्म हारेर, आफ्नै समाप्तिको त्यो अदृश्य दौडमा सुख दुःख ठक्कर खाँदै अनगिन्ती मोडमा, आफ्नै समाप्तिको त्यो अदृश्य दौडमा,
स्वागतम हजुर।
आफ्नै समाप्तिको त्यो अदृश्य दौडमा सुख दुःख ठक्कर खाँदै अनगिन्ती मोडमा, धावन वा सडक मार्ग कोरेको त पाइँदैन, धावन वा सडक मार्ग कोरेको त पाइँदैन, इसारा र सहारा पनि कसैको चाहिँदैन। न त खोला जसरी सुसाउँदै बहन्छ, न आँखाको नानीमा नै कैद भइरहन्छ, न त खोला जसरी सुसाउँदै बहन्छ, न आँखाको नानीमा कैद भइरहन्छ। समान छैन कसैको समापनको त्यो रेखा, समान छैन कसैको समापनको त्यो रेखा, कसैको लामो वा कसैको छोटो विलयको के थाहा, कसैको लामो वा कसैको छोटो विलयको के थाहा। दौडको गन्तव्य कता हो निश्चित हुँदैन, गएपछि फर्केर फेरि कहिल्यै आउँदैन, गएपछि फर्केर फेरि कहिल्यै आउँदैन। अब म खोलाको भन्छु है। सुसाउँदै बग्छ खोला छालहरू हुत्याउँदै, तीव्र वेगमा कहिले बस्तीहरू डुबाउँदै, सुसाउँदै बग्छ खोला छालहरू हुत्याउँदै, तीव्र वेगमा कहिले बस्तीहरू डुबाउँदै, मन्द गतिमा कहिले फोहोरहरू घिसार्दै, पवित्र हावाले प्रदूषणलाई निखार्दै, शान्त स्वभाव अनि सुसंस्कार सिकाउँदै, मानवसँग दोहोरो सम्बन्ध मिलाउँदै, शान्त स्वभाव अनि सुसंस्कार सिकाउँदै, मानवसँग दोहोरो सम्बन्ध मिलाउँदै। बाधा व्यवधान अडचनहरू सारा पन्छाउँदै, विकल्पमा फेरि अर्को बाटो समाउँदै, मानव दृष्टि र क्यामेरामा कैद भएर गन्तव्यमा आखिर पुगेरै छाड्छ नि, गन्तव्यमा आखिर पुगेरै छाड्छ नि। महासागरमा मिसिएर अस्तित्व त राख्छ नि, महासागरमा मिसिएर अस्तित्व त राख्छ नि। खोलाको अस्तित्व हुन्छ, हाम्रो जिन्दगीको अस्तित्व छैन। धन्यवाद। हस्।